हामीलाई एकदम धेरै माया गर्ने, इन्तजार गर्ने मान्छे।
मलाई बिच बाटोमा हान्यो।
आज चाहिँ घरमा कोही पनि नभएको मौकाको फाइदा उठाएर हामी चाहिँ घर भाग्दैछौँ।
मेरो बुढालाई प्र्याङ्क गर्नेवाला छु।
माइतमा बस्न दिएन रे। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा साथीहरू। सो गाइज, आज चाहिँ हामीहरू घर जाँदैछौँ। घरमा फेरि कोही पनि हुनुहुन्न, मम्मी बाहेक। बाबा कतातिर के परेर लफडा सफडा परेर त्यतातिर जानुभएको छ अरे सुल्झाउनको लागि। अनि कान्छी र बाबु चाहिँ स्कुल, अब मम्मी मात्रै हुनुहुन्छ साथीहरू। यही मौका पारेर चाहिँ हामी दुई बुढाबुढी गुटुङ डुङ पारामा भागेर कहाँ जाँदैछौँ त बेबी?
घर
बाबा भएपछि के भन्नुहुन्छ?
बस्नु त तपाईँको घरमा के काम छ भन्नुहुन्छ?
के बारीसारी खन्नु छ, कतै के घाँस दाउरा गर्नु छ भनेर भन्नुहुन्छ होइन? अनि हाम्रो फेरि प्रश्न उत्तर केही पनि हुँदैन, अनि फेरि चुप्प लाएर बस्नुपर्ने बाहेक अरू केही पनि उपाय हुँदैन हामीसँग। सो त्यसैले चाहिँ अहिले बाबा पनि हुनुहुन्न र कोही पनि छैन, त्यही भएर चाहिँ हामीहरू गुटुङ डुङ पारामा भागेर जाँदैछौँ। त्यस्तो केही पनि होइन साथीहरू, त्यस्तो केही पनि नसोच्नु होला। जस्ट आज चाहिँ हामीहरूले सल्लाह गरेको थियौँ कि बाबा आज हामीहरू जान्छौँ भनेको थियौँ। अब एकचोटि फोन सोन गर्नुपर्ने हुन्छ, अहिले फेरि फोन गर्दा पनि त्यही भन्नुहुन्छ होला। सो तै पनि अब एकचोटि फोन गरेर सोध्नुपर्ने हुन्छ। Are you excited घर जानको लागि?
नै
किन माइत भएपछि त घर त भुलिहाल्छ है बेबी। आम्मा, किन बेबी यस्तो?
मजा लाग्छ यतै बस्न।
छोरी मान्छेको जातै यस्तै हो कि।
यस्तो हुन्छ नि त, अब बिहे गरेर गएर घरमा कति बसिन्छ भन्नु त। माइतमा आएर एक हप्ता हो बढीमा बढी बस्न पाउने भनेको, त्यसपछि फेरि घर गइहाल्नुपर्छ। घरमा त त्यत्रो वर्ष वर्ष बसिन्छ, अनि त्यही भएर यतै बस्न मन लाग्छ, त्यो कारण हो।
जातेरी साथीहरू हजुरहरूलाई
त्यो मलाई मात्र होइन, यो सबै हामी बिहे गरेको छौँ नि जति पनि चेलीबेटीहरू दिदीबहिनीहरू सबैजनालाई हो।
दिदी
माइत आयो भने घर जानु मन लाग्दैन, किनकि घरमा नै हाम्रो टाइम स्पेन्ड धेरै हुन्छ।
ओके
कति दिन भयो उता गर्नु लाग्नु भयो? आज 9 गते होइन?
हो
4 गते आएको हामी। देख्नुभयो 6 दिन भयो, एक हप्ता नि बस्न पाइएन साथीहरू।
बास।
यहाँ कमेन्ट गरेर भन्नुहोस् दाइ दिदीलाई चाहिँ यहाँ 2-3 महिना बसाल्नु भनेर। अब 2-3 महिना बस्ने भनेको त अब यस्तो घोरले छोरो पाएर ल्याएपछि मात्रै होला साथीहरू सुत्केरी खान आउने, त्यति बेला चाहिँ बस्न पाइन्छ 1-2 महिना।
बापरे बाप। ओके। सो गाइज, अब चाहिँ मैले मेरो बुढीलाई मेरो बुढीको मन नभई नभई पनि घर लगेर जाँदैछु होइन।
किन किन
यत्तिकै यत्तिकै अब जीवनभरि साथ दिने भनेर भनिसकेपछि अब किन माइतमा छोड्ने त नि एक्लै? कि मलाई छोडिदिने र बस्ने हो बेबी?
तपाईँलाई माइतमा बस्न अप्ठ्यारो लाग्छ किन भन्नु त? धेरै अनेस्ट हिसाब यहाँ कसम खाएर भन्नु, छातीमा हात राखेर लाग्छ, लाग्छ,
मलाई लाग्दैन। ए लाग्दैन लाग्दैन लाग्दैन। आफ्नो माइत हो त, मेरो त ससुराली हो त, ससुरालीमा त जति बसे नि भयो त।
अप्ठ्यारो लाग्छ। यो सबैलाई त्यस्तै हुँदो रहेछ के। अब आफ्नो घरमा, अब तपाईँहरूको घरमा अब हामी गएर हाम्रो घर भनेर त्यहाँ बस्छौँ नि त, त्यहाँ हामीलाई हाम्रै घर जस्तो लाग्छ। अनि केटा मान्छेलाई चाहिँ ससुराली ल्यायो भने चाहिँ आमामा यति दिन भयो के सोच्यो होला नि, यताउताको मान्छेले के भन्ने होला नि, अप्ठ्यारो लाग्यो, मुत्न पनि अप्ठ्यारो लाग्यो, हग्न पनि अप्ठ्यारो लाग्यो, सुत्न पनि अप्ठ्यारो लाग्यो, यस्तो कुरा फेरि केटा मान्छेलाई आउँदो रहेछ। सबै केटा मान्छेको हो यो प्रब्लम।
प्रब्लम?
अनि सबै केटी मान्छेको प्रब्लम यही हो। फेरि मलाई माइत किन धेरै बसाल्नु दिन्नस्, मलाई माइत किन बस्न दिन्नस् भन्ने फेरि सबै चेलीको उत्तर हो, क्वेसन हो।
ए क्वेसन थियो।
आज मैले उठाइदिएँ।
ल होइन साथीहरू, त्यस्तो केही पनि मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन होइन। यत्रो दिन अब बसिसकेको थियो होइन, अब त्यतातिरबाट मम्मी पनि आउनुभएको थियो नि त, मम्मीसँग चाहिँ मुवा पनि आउनुभएको छ अरे। सो त्यही भएर चाहिँ हामीहरू जान लागेको हो। अब उसलाई चाहिँ बस्ने मन भएछ, म बसालिदिइहाल्छु। बेबी बस्ने हौ र यहीँ बस। म सोध्छु है, यसो गरौँ न त, म जान्छु, आफू चाहिँ यहीँ बस नि त।
के गर्ने
किन फेरि?
अनि काम गर्नु पर्ने, आफ्नो भिडियो सिडियो गराउनु पर्न, अनि केही कामै थिएन भनेपछि पो बस्ने हुन्थ्यो त। अनि भिडियोको काम छ, अब भिडियो काम बुढाबुढी मिलेर सँगै गराइन्छ, यताउता बुढाबुढी गइन्छ, अनि कहाँ मिल्छ नि त्यस्तो गर्न।
ए त्यसो भए नबस्ने, पछि फेरि आउने।
अनि नै पछि आउने भयो,
अनि छोड्न चाहिँ नछोड्ने अरे साथीहरू। अनि यस्ता छ कुरा हेर्नु त, माइतमा बस्न दिएन अरे, हलानो रे फलानो रे होइन। अनि लास्टमा चाहिँ बस नि त म जान्छु भनेको रे, ना कहाँ त्यस्तो हुन्छ अरे, म पनि बस्नु पऱ्यो अरे कि।
अनि सँगै बस्नु पऱ्यो, त्यस्तो हुन्न पानी न।
ओ को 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 गाह्रो पार्यो त बेबी।
अनि मलाई माइतमा छोरा आफू फेरि उतातिर अर्कै माइत खोज्न लाग्यो भने त बर्बाद हुन्छ फेरि।
बाप रे बाप। अहिले चाहिँ हामीले बाबालाई कल गर्दैछौँ। अब बाबाले चाहिँ के भन्नुहुन्छ है त? हुन त अब हिजो सल्लाह गरिसकेका थियौँ।
सल्लाह गर्न लागेको त हामीले अस्तिबाट हो, अस्ति जाने भने पनि क्यान्सल भयो, हिजो जाने भने पनि क्यान्सल भयो।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको।
ल लाग्दैन, अब कल गरेका थियौँ बाबा, अब हामी त आइदिउँ भनेर भन्यौँ ल नि।
हुँदैन।
जाउँ।
ल है बाबा गयौँ अब हामी, फेरि भनेर गएर नभन्नु होला।
भिडियोमा भन्दैछौँ प्रुफका साथ।
भिडियोमा भन्दैछौँ यति धेरै प्रुफ भन्दा अरू के चाहियो र। अनि अब जाँदैछौँ अहिले फेरि तपाईँ यहाँ हुनुहुन्छ भने तपाईँले फेरि कता कता कुरा बगाउनुहुन्छ अरे फेरि भात दिनुहुन्छ मन। त्यो भएर चाहिँ हामी अहिले तपाईँ नभएको बेलामा चाहिँ कुटुङडुङ पारेर जाँदैछौँ। बस्नु होला राम्रोसँग, अब अर्कोचोटि आयो भनेपछि च्यालेन्ज गरौँला खतरा पारामा।
ल ल त मम्मी अब जान्छौँ होला।
जानु त पऱ्यो त, अरू के गर्नु त अब।
खै
आत्तिसक्नु म।
बेबी खै त ढोक भेट मम्मीलाई। ल जाम त, ल सानो त
छिछि यो नि त यो टाटे पाटे देखेछ
के भयो? ओ खो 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 खो।
देखिया त्यहाँ पनि
यो हो के, त्यो पानीहरू खाइन्छ नि हुन्छ नि, धुलो उड्यो भनेर धुलो उड्छ भनेर अनि त्यो हातमुख धुने बेला यस्तो यस्तो गरिदिन्छु, यस्तो गऱ्यो भने बसिहाल्दो रहेछ कि यहाँ माथि।
पानी तान्ने, चिसो भयो भने तान्ने जाने।
साथीहरू फोन पो आयो त फेरि, रिपिट रिपिट भन्छन् के भन्छन् अरे, वापस कल ब्याक आयो अब फेरि।
कल ब्याक।
हेलो कहाँ हुनुहुन्छ बाबा?
हेलो, हेलो, हामी यहाँ चौकीमा।
चौकीमा? ए ल ल हामी घर जान लागेको के,
किन
घरमा उहाँ काम छ क्या, त्यही भएर ज्वाइँको दबाई पनि सक्यो हिजो सकेको, त्यही भएर दबाई पनि थप्नु छ, अनि त्यही भएर जान लागेको।
यस्तो जाडो छ अनि घाम लागेर गयो भने भोलितिर
अब भोलि घाम लाग्छ कि लाग्दैन फेरि झ्याउ हुन्छ फेरि, त्यही भएर।
लाग्छ। भोलि घाम, भोलि फोन गर्छ, घाम लाग्छ अरे भोलि
ल हेर
कसलाई फोन गर्नुभयो?
माथि आकाशमा।
इन्द्रदेवलाई।
हजुर, भोलि खाना खाएर घाम लाग्यो भने भोलि।
साथीहरू भिडियो राखेँ एकछिन, अब यहाँ गन्थन गर्नुपर्छ कि फेरि।
सो गाइस आज चाहिँ घरमा कोही पनि नभएको मौकाको फाइदा उठाएर हामी चाहिँ घर भाग्दैछौँ है त।
यस कोही पनि होइन, बाबा मात्र नभएको फाइदा हो कि देख्नुभयो।
नै दुइटा अरू छैन नि त, दुइटा अरू मेन भिलेनहरू त दुइटा छैनन् नि त अझ।
अर्को त अहिले बिचरा स्कुलबाट आएर फेन्टो हुन्छ एकचोटि हाम्रो बाबु त। अब बाबासँग त्यही हो देख्नुभयो, अब कुरा गर्दा गर्दा अब ल ल बाबा हुन्छ हुन्छ भनेर फोन राखिदिएँ मैले। अब उहाँ चाहिँ आफ्नो काममै हुनुहुन्छ चौकीतिर, अब त्यही भएर अब अहिले आएर फेरि अहिले एकचोटि उफ्रिनुहुन्छ।
गएनन् होला भन्ने मान्नुभयो होला। बाबु पनि उफ्रिने, बाबु पनि उफ्रिने, कान्छी पनि उफ्रिन्छन्। अब सबैजना उफ्रिँदै गर्नु होला, हामी चाहिँ फेरि आउँछौँ, फेरि रमाइलोसँग सबैजना उफ्रिउँला। लौ त गाइस लाग्यो है त घर आज सबैजनालाई बेखबर गरेर, कसैलाई पनि थाहा छैन। अब सबैजना घर आएपछि चिक पर्छन् एकछिन। ल त बेबी लागौँ है त अब।
ल ल आज फेरि यस्तो चिसो छ साथीहरू, कुरै छोडिदिनु क्या, पुरा हेर्नु नै यति नै अँध्यारो गरिसके। सो गाइस अहिले चाहिँ हामी आधी बाटोमा आइपुगेको छौँ होइन। यदि हजुरहरूले हाम्रो अस्ति नैको बर्दिया आउनु लागेको भिडियो हेर्नुभएको छ भने थाहा होला, हामी चाहिँ बर्दिया नेपालगञ्जको बाटो होइन, यता अर्को बाटो आउँदातिर चाहिँ यहाँ अर्को बाटोमा एउटा निकुञ्ज पर्छ कि, त्यो निकुञ्जमा चाहिँ मैले मेरो बुढालाई हल्का प्र्याङ्क गर्नेवाला छु साथीहरू। अहिले चाहिँ मेरो बुढा एक नम्बर गर्न जानुभएको छ साथीहरू, त्यही मौका पारेर चाहिँ मैले हजुरहरूसँग सेयर गर्न मन लाग्यो होइन। भर्खरका भर्खर मेरो खुरापाती दिमागमा चाहिँ यो आइडिया आयो कि अहिले त्यो निकुञ्जमा चाहिँ मैले मेरो बुढालाई प्र्याङ्क गर्नेवाला छु साथीहरू। Let's see कस्तो हुन्छ साथीहरू, म चाहिँ एकदम धेरै एक्साइटेड छु। हामी चाहिँ यो बाटो किन जान लागेको भनेपछि यो बाटो चाहिँ अलि नजिक पर्छ यता नेपालगञ्जको बाटोभन्दा, त्यसले चाहिँ हामी यो बाटो जाँदैछौँ साथीहरू। Let's see हेरौँ कस्तो हुन्छ। I know मलाई थाहा छ होइन, बाटोमा हिँड्ने बेला बाइक चलाउने बेला किन तपाईँले यस्तो नाटक गर्न पर्ने, यस्तो गर्न पर्ने, भोलि बिहान बाइक एक्सिडेन्ट भयो भन्ने त हजुरहरूले मलाई गाली गर्नुहुन्छ स्योर, मलाई थाहा छ। गाली गरे पनि गर्नु साथीहरू, म गाली सुन्नु तयार छु, तर अलिकति नाटक त अलिकति रमाइलो त गर्नु पऱ्यो नि त, बुढाबुढी भएपछि के काम लाग्यो साथीहरू। त्यो भएर चाहिँ मैले हल्का ट्विस्ट ल्याउनेवाला छु, हेरौँ let's see कस्तो हुन्छ है त अहिलेको एकछिन पछिको भिडियो चाहिँ। सो ओके गाइस, अहिले चाहिँ हामी निकुञ्ज आइसकेको छौँ होइन।
अभी मजा आएगा ना भिड़ो।
अनि साथीहरू हजुरहरूलाई थाहा नै होला यो निकुञ्ज हुँदै चाहिँ हामी आफ्नो घर जानुपर्ने हुन्छ।
रुको जरा, सबर करो।
ल हेर्नु साथीहरू, हाम्रो निकुञ्ज चाहिँ एकदम दामी छ होइन। सामे पलङ सी है बाते सुरंग सी है। वाह बेबी वाह वाह, छिटो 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 कुदाउन न, ऐनामा देखेको छैन कि उतातिर आइरहेको छ, छिटो कुदा भनेको हेर्न नलाग्ने पागल आइसक्यो, त्यता पछाडि आएको क्या, छिटो क्या, वाह छिटो छिटो बेबी, वाह आइसक्यो, ऐनामा देखेको छैन क्या बेबी, उतातिर जङ्गलतिर छ क्या, कुदाइरह, छिटो तँ गर्न तँ गर्न।
हावा हो त्यसै त्यसै चाट्ने त।
आइरहेछ क्या, रोको देख्नु भएको छैन, म आँसु आइरहेछ नि। छिटो क्या, बाघ आयो। उता हेर्नु, उता झाडीतिर हेर्न, झाडीतिर।
नबोलाउनु बेबी यार।
उता अगाडि बाटो हेर क्या, पागल, उता पछाडि हेर्न राम राम।
थियो
अनि साँच्चीकै कस्तरी पुरै दुख्दै दुख्दै आएको क्या अझै। राम पुरै सातो गयो यार। कता हेरेको क्या, लुके उतातिर कतातिर लुके।
त्यसै
पुरै झाडीबाट यस्तो दौडिँदै दौडिँदै आएको के, मरे म त कस्तो डर लाग्यो।
साँच्चै हो,
रोको हेर्नु न, रोको रोको त्यतिको हो त म।
मजा आउनु होला नि बेबी यार।
मजा गरेको साथीहरू,
के रे
मजा गरेको क्या। I'm sorry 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 sorry.
बाइकमा यस्तो गर्छन्, लोट्यो भने के हुन्छ अहिले बाइकमा? अहिले बाइकमा त्यस्तो स्पिड हानेर त्यो लोटेको भए त
यस्तो बिच बाटोमा मलाई हान्छ, मलाई बिच बाटोमा हान्यो, आँसु पनि आउँदैन कि फेरि।
पागल। अनि त्यसपछि सिधै बाघ बाघ भनिदियो, अनि म त तर्सेँ गाँठे यार।
तर कसम भनेको त्यहाँनिर मलाई झारीनिर डर लागेको थियो कि।
डर लाग्नु कुरा एउटा हो, त्यो बाघ भन्नु कुरा अर्को हो कि बेबी।
म त के थाहा त नि, डर लाग्यो, झारी घोस्राउँ गऱ्यो अनि बाघ होला भने नि त अनि, नत्र त म गीत गाइरहेको मान्छे, मलाई के थाहा त अनि। पागल,
त्यही भएर होला उता नेपालगञ्जबाट जाम जाम भनिरहेको थियो, नेपालगञ्जबाट जाम भन्दा पनि यतैबाट जाम जाम भनेको।
हल्का मजाक। मोबाइल फेरि के भएको के, 5-0मा दबाएको नि अनि 1मा रेकर्ड भएको रहेछ। के हो यो मोबाइल ठाडो?
खै त के
ल त साथीहरू, फाइनली मैले चाहिँ जुन कुरा गर्छु भनेको थिएँ, प्र्याङ्क गर्छु भनेको थिएँ होइन, त्यो कुरा चाहिँ मेरो सक्सेस भइसकेको छ। मैले चाहिँ मेरो बुढालाई खत्रै डराउनु दिएँ साथीहरू, तर के गर्नु के 1बाट रेकर्ड भएछ के। दबाउनु चाहिँ मैले 5बाटै दबाएको, तर 1मा रेकर्ड भयो कसरी खै, मोबाइल चाहिँ ह्याङ भएर होला सायद होइन। अब चाहिँ बिस्तारै बिस्तारै घर जानुपर्ने हुन्छ। अब चाहिँ म डराउनु दिन्न साथीहरू, किनकि ख्याल ख्यालमा बाघ आयो बाघ आयो बाघ आयो भन्दा भन्दा साँच्चीकै बाघ आउला र मेरो बुढीले पत्ताएन भने त बर्बाद हुन्छ साथीहरू। अझै पनि जङ्गल छ नि त यहाँ, त्यो भएर चाहिँ अब फटाफट हामी घर जानुपर्ने हुन्छ। बेबी कस्तो लाग्यो त मेरो नाटक?
बाघ म साँच्चीकै आयो जस्तो लाग्यो नि, यस्तो फर्केर हेर्छु रुको छ आएको, यताउता हेर्छु फेरि छैन।
आँसु पनि आएको थियो न? आँसु किन आएको थाहा छ? त्यो रोएर आँसु आएको होइन, हावाले हानेर आँसु आएको के। अब सरासर फटाफट छिटो छिटो घर जानुपर्ने हुन्छ। जाडो पनि लास्टै भइसकेको छ। बिचरा मेरो बुढोको त हेर्नु न, पन्जा पनि छैन हातमा, यस्तो बिजोग छ जिन्दगी। आरक्षी पनि कट्यो होइन, हामी चाहिँ एकछिन यहाँ उत्रेको छौँ। लास्टै जाडो भयो साथीहरू, हात खुट्टा नै पुरै ठिरायो है, पन्जाहरू नल्याएर। म मेरो बुढोलाई पनि सोध्छु है कस्तो लाग्यो त मलाई अनेस्ट हिसाबमा। बेबी तपाईँलाई साँच्चीकै डर कति लाग्यो भन्नु त?
नै पहिला सुरु चाहिँ मैले विश्वास गरेको थिएन होइन, एक्कासी अब बाटोमा अब दिउँसै कहाँ आउला बाघ भन्ने।
अँ अँ
अनि अर्को कुरा फेरि के सोचेँ भनेपछि अब यतातिर बाघहरू एकदम धेरै हुन्छ नि त, त्यही भएर लाग्यो कि अँ होला त नि, आ होला त नि, साँच्चीकै भने होला भन्ने लाग्यो।
अँ
अनि आफू डराएको देखेर त मैले त सोचिसकेको थिएँ कि अबे अब लखट्यो भनिसकेको थिएँ।
अँ मैले पनि त्यो सब गर्थेन होइन, किन गरेँ भनिसकेपछि त्यहाँ चाहिँ अस्ति नै हामी उता कर्णालीतिर जाने बेलामा जतिको त्यो गाडीको बिचमा हालेर त्यसरी जान्थ्यौँ नि त 5-6वटा बाइक, त्यसरी चाहिँ हुनुहुन्थेन।
अँ अँ
हाम्रो टोली चाहिँ अगाडि आइसक्नु भएको थियो अनि हामी चाहिँ अब पछाडि पछाडि थियौँ।
अँ
अनि त्यहाँ बिस्तारै थियौँ हामी चाहिँ पछाडि पछाडि, जाडो भइरहेको थियो नि त, त्यही भएर कुदाइरहेको थिएन कि बाइक, बिस्तारै चलिरहेको थियौँ।
बिस्तारै
अनि त्यसपछि त्यहाँनिर यताउता हेऱ्यो होइन, गाडी पनि छैन, कोही बाइकको मान्छे पनि छैन। अँ चल भाइ यही मौका हो मेरो बुढोलाई तर्साउनु दिने भनेर चाहिँ मैले त्यस्तो गरेको होइन। अब धेरै मान्छे भएको भए त तपाईँ पनि त्यस्तो डराउनु हुन्थेन नि त, मान्छेको हुलमा त को त्यस्तो डराउँछ त नि, एक्लै भएपछि त अनि त्यही भएर डराएको।
अँ अँ त्यही भएर
एउटा मनले सोचेको थिएँ कि त्यहाँ धेरै बाइकहरू भयो भने चाहिँ मैले गर्दैन भन्ने सोचेको थिएँ होइन, बाइकहरू पनि धेरै भएन, त्यही भएर मौकामा चौका उठाइदिएँ साथीहरू। सरी साथीहरू, मलाई गाली नगर्नु होला, सरी बुढो, मलाई पनि नराम्रो नमान्नु होला यस्तो गऱ्यो भनेर।
केही छैन।
अर्को नेक्स्ट टाइम अब बाघ आयो बेबी बाघ आयो भनेर चिच्यायो भने चाहिँ पत्ताउनु साँच्चीकैको भयो भनेपछि भन्छु, नत्र त्यत्तिकै त भन्दैन अबदेखि, बुझ्नुभयो कि नै? फेरि साँच्चीकैको बेलामा फेरि नपत्याउला र ए केही छैन भनेर झन् सुलो गरिदियो भने त पछाडिबाट त स्वाम्मै लगिहाल्छ नि मलाई, बर्बाद।
अँ त्यस्तो चाहिँ थुथु गर ल जाम।
अनि ल जाऊँ त अब। अनि साथीहरू एउटा कुरा भन्न मन लाग्यो मलाई होइन, अब जसरी चाहिँ हामी ग्रुपबाट बिछडिएर एक्लै एक्लै हिँड्यौँ नि, जाडो भयो, त्यही भएर चाहिँ अरू सबैजनाले कुदाउनु भयो, हामीले कुदाएनौँ नि त। खासमा त हामी ग्रुपले जसरी हिँड्यो त्यसरी नै हिँड्नुपर्ने हो नि त होइन। अब त्यसरी चाहिँ हामी हिँडेनौँ, तर तपाईँहरूले चाहिँ यो गल्ती नगर्नु होला कि ग्रुप गइहाल्यो हामी बिस्तारै बिस्तारै जान्छौँ भनेर हेर्दै हेर्दै जान्छौँ भनेर त्यो हिसाबले चाहिँ नहिँड्नु होला। किनकि आरक्षण भनेको आरक्षण हो नि त, त्यहाँ आरक्षणमा जति बेला जे पनि हुनसक्छ, जनावरहरू आउन सक्नुहुन्छ होइन। अब एउटा ग्रुपमा भयौँ भने त हामीहरू त अब कसैलाई एकजनालाई पनि केही भयो भने त अरू अरू धेरैजनाहरू हुनुहुन्छ, उहाँहरूले हेल्प गर्नुहुन्छ होइन, हेल्प गऱ्यो भने सजिलो हुन्छ। अब ग्रुपमा भइसकेपछि त्यो जनावरहरू पनि डराउँछ नि त, ऊ यति धेरै छ है भनेर उनीहरूलाई पनि डर लाग्छ हामीसँग। एक्लै भयो भने त उनीहरूले पनि हामीलाई पत्याउँदैन, अनि हमला गऱ्यो भने चाहिँ भोलि बिहानको दिनमा कति धेरै गाह्रो हुन्छ। त्यो भएर चाहिँ साथीहरू होइन, हाम्रो भिडियो हेरेर चाहिँ अब नेगेटिभ वेमा नलिनु होला। मैले मजाक त गरिहालेँ, तर त्यो मजाकमा पनि मैले एउटा म्यासेज दिन खोजेको छु हजुरहरूलाई होइन। जसरी हामीहरू हिँड्यौँ त्यसरी चाहिँ नहिँड्नु होला र सकेसम्म हजुरहरू आरक्षमा चाहिँ जस्तो छ आफ्नो ग्रुपहरू ग्रुप अनुसार चाहिँ हिँड्नु होला है साथीहरू। सो त्यसरी साथीहरू सबैको जिन्दगी मैले प्र्याङ्क गरे जस्तो हुँदैन होइन, कसैको जिन्दगीमा त रियलमा यस्तो हुनसक्छ नि त। त्यसैले बी अवेर साथीहरू।
यतातिर आउँदाखेरि चाहिँ यो कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा हो होइन। मेरो बुढीले चाहिँ यो कुरा जुन भन्यो नि, मलाई पनि एकदम धेरै चित्त बुझ्यो के, किनकि अब उसले एउटा प्र्याङ्क गरे पनि होइन, प्र्याङ्कको वेमा चाहिँ एउटा राम्रो मेसेज दिएको छ के। अब कतिपय मान्छेहरू हुन्छ नि त, जाडोले गर्दा हतारले गर्दा एक्लै हिँडिन्छन् कि छिटो होइन।
त्यो पनि हो। अनि जनावरहरू हेर्नको लागि पनि एक्लै हिँड्छन् कि फेरि त्यस्तो।
हो, त्यही भएर चाहिँ साथीहरू होइन, यहाँ जुन उहाँहरूले बनाउनु भएको हुन्छ नियम, त्यो नियममा हिँड्यौँ भने चाहिँ हामी होइन, हामी पनि बाँच्छौँ र उनीहरूलाई पनि बाँच्ने मौका हुन्छ क्या होइन। हामीले छिटो कुदाउँदा उनीहरूलाई पनि दुर्घटना हुन्छ, आफ्नो पनि दुर्घटना हुन्छ होइन। अनि त्यसपछि ढिलो हिँड्यौँ भने आफ्नो पनि क्षति हुनसक्छ, उनीहरूको पनि क्षति हुनसक्छ होइन, जे पनि हुनसक्छ नि त। त्यही भएर चाहिँ मेरो बुढीले जुन यो कुरा भन्यो र जुन यो कुरा देखायो नि, त्यो कुरा चाहिँ मलाई पनि चित्त बुझ्यो है साथीहरू।
अहिले त डर लागेन होला,
अहिले चाहिँ ढुक्क लाग्यो।
धन्न अघि मारिसकेको साथीहरू मेरो बुढोले टाउकोमा हानेर जातेरी म त अझै त्यहाँ कुचाइदिन्थेँ मुखसुख।
त्यही हो, अब आफूलाई गरेपछि त त्यस्तो अझ।
अनि घाम पनि झुल्क्यो है साथीहरू, अलिकति घाम पनि झुल्क्यो। हामी यति धेरै चम्किलो मुहार देखेर त घामले पनि हारे जस्तो छ होइन त साथीहरू। अघिसम्म यति धेरै ढुँडी लागेको हो, अहिले हामीलाई देख्ने बित्तिकै कोलपुरतिर घाम किन झुल्क्यो त? यो सोच्नुपर्ने कुरा छ है यसमा। राम हावा चलेको।
फाइनली साथीहरू अहिले चाहिँ घर पुगिसकेका छौँ हामीहरू होइन। आमा आमा भेटै भएन त हाम्रो त।
कहिले अस्ति आउने बेला आफू
को को आउनु भएको छ त खै मलाई चिनाउनुहोस् त। हाम्रो घरमा चाहिँ साथीहरू पाहुना आउनु भएको रहेछ होइन।
उहाँ मुवा
हामी चाहिँ पाहुना खान जाने, हाम्रो घरमा पाहुना आएर अचम्मै। ल हेर्नुहोस्
उहाँ जिजु मुवा
मलाई चिने छैनस्?
उहाँ यति पाहुना आउनु भएको छ, उहाँ चाहिँ हाम्रो आमाको।
उहाँ जिजु मुवा
खै डगर चिनेछु तै पनि फेरि चिनाइदिनु भनेर नि।
मलाई चिने छैनस्?
ठुली मुवा।
भाग्यमानी बस।
खै
ल हो, यस्तो नाति हुन् कि म
ल हाम्रो भ्युवर्सलाई भनिदिनु त, उहाँ चाहिँ को?
उहाँ चाहिँ मेरो के भन्छन् ठुल्याजु, ठुल्याजु
ठुलुवा छोरी दिजु।
ठुल्याजु। अनि उहाँ,
म
जिजु मुवा
अनि उहाँ,
ज्वाइँ मेरो कान्छा जवाइँ
ज्वाइँ।
उहाँहरू सबै हाम्रो आमाको आफ्नो मान्छे हुनुहुन्छ साथीहरू होइन।
कान्छी मैया सब आफ्नै है।
अस्ति नै आएर कुर्नु भएको उहाँ बिचरा।
आज 6-7 दिन भयो यहाँ।
हामी जाने पालो भएछ, तपाईँ आउने पालो भएछ के?
म त भर्खर आएँ।
हो
म भर्खर आएको। जवाइँ र यो अहिले आइन्।
हजुर।
म त अस्ति जति म जाने दिन मलाई चिन्ता लागेको थियो।
अँ त नि हामी जाने पालो ढोकर बेबी सबैलाई। दर्शन हो खासमा चल्ने त, उहाँहरू त सबै ठकुरी हुनुहुन्छ फेरि।
ए ए ल भाग्य भने है।
थाहा कि थाहा छैन म उतातिर दर्शन हो अझ। हजुर दर्शन, दर्शन नमस्ते गर्न आउँछ कि आउँदैन? अनि साथीहरू हामीलाई एकदम धेरै माया गर्ने, इन्तजार गर्ने मान्छे, oh my god, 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 oh my god. गाह्रो भइगयो रे बेबी, धेरै गाह्रो भयो रे,
ऊ उहीँबाट चिनिहाल्छ कि यसले हामीलाई, उफ्रिन्छ बुरुक बुरुक।
धेरै गाह्रो भयो रे। ओ को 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 चाट्दियो साथीहरू जिब्रोमा। ल जा, ल उचाल, एकचोटि एकचोटि उचाल्नै पर्छ।
नाटक गर्छिस्, नाटक गर्छिस्, माया गर्छिस् र, माया गर्छिस् र, माया गर्छिस् र, अगाडि माया गर्छिस् र हामीलाई।
यत्रो दिनसम्म त्यहाँ बसेको हैरान भयो साथीहरू। माया गर्छ।
सबभन्दा हाम्रो घरभरिमै यही खुसी हुन्छ साथीहरू। यसले त हामीलाई ऊ परबाट हाम्रो बाइकको आवाज आयो भने पनि यहाँ उफ्रिन सुरु हुन्छ। ल हेर्नु फेरि, यी यी अब बेटार आफै बेटार अब फेरि ए खुट्टा खुट्टा बेटार्यो, यी
ल खुट्टा खुट्टा निकालिदेऊ त। हे प्रभु, यो खुट्टा भेटाएर ल हेर्नुहोस्।
उफ्रिन पर्छ फेरि बुरुक बुरुक्दै बुरुक बुरुक्दै उफ्रिन।
सो फाइनली साथीहरू हामी चाहिँ अहिले घर पुगी पनि सकेका छौँ र आफ्नो मान्छेहरूसँग ढोकभेट पनि गरिसकेका छौँ होइन। मैले ठकुरी भन्नुको मेन रिजन के हो भनेपछि हाम्रो जुन मम्मी हुनुहुन्छ, मेरो मम्मी आमा, उहाँ चाहिँ ठकुरी हुनुहुन्छ होइन। बुवा चाहिँ मगर, आमा चाहिँ ठकुरी।
तपाईँहरू यहाँहरू सबैजना ठकुरी सन्तान नि सबैजना।
यस
त्यही त नाक यत्रो यत्रो छ साथीहरू, मगर बगर भइदियो त यस्तो हुन्थ्यो सबैजना।
के ठकुरी भनेर सोच्नु होला तपाईँहरूले होइन, सिंह ठकुरी है त साथीहरू, सिंह ठकुरी। अब यस्तो वाला सिंह होइन फेरि साथीहरू, सिंह ठकुरीको सन्तानहरू हुनुहुन्छ होइन, उहाँहरू सबै हाम्रो आमाको सन्तानहरू हो। सो अहिले चाहिँ हामीहरू कालीलाई पनि खेलाइरहेको छौँ। अनि आमा र गणेश चाहिँ के गरिरहेका छन् त
आमा र गणेश अब सबै पाहुनाहरू आएको देखेर अप्ठ्यारो मान्यो होला नि, त्यही भएर उनीहरू कोमामा छन्।
कोमामा? ओहो, किन अप्ठ्यारो मान्नु पऱ्यो र, आफ्नो सोचे आफ्नो हो, पराई सोचे पराई हो, बुझ्यौ नि जिन्दगी भनेको।
ल साथीहरू, अब घरमा पनि यताउता कामसाम गर्नु पर्यो, खानासाना बनाउनु पर्यो, पाहुनाहरू हुनुहुन्छ। अनि मेरो यतातिर बुढाको चाहिँ धन्दा सुरु भइसक्यो, घर बुहारीको धन्दा।
घर आएपछि मलाई फेरि अलिकति चित्त बुझ्दैन आफू काम नगरेसम्म। कोठा सोठा पोछा सोछा लगाएँ, कोठा चाहिँ नै बाहिर, अब यतातिर बराल कुराल।
बाहिर चलिरहेको छ। यो सबै कुखुराहरूले सब यतातिर ल्याइदिन्छन् कि साथीहरू खोर्सेर, त्यही भएर यहाँ झ्याउ हुन्छ। अब म पनि आफ्नो खानासाना बनाउनु पर्ने हुन्छ, मैले पनि दाल बसालिसकेँ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो, तपाईँलाई मैले के भन्ने, मुवा भन्ने कि बजै भन्ने हो?
जिजु म अँ
जिजु मुवा, जिजु मुवा हुनुहुन्छ। तपाईँले हिजो हामीलाई टिभीमा देखेर के भन्न खोजेको अरे?
बोलाउँ बोलाउँ लागेको थिएँ, अझ बोले।
टिभीमा देखेर के बोलाउनु भयो?
अँ मैले अब दुलै त तिमीले त देखेँ, बुझेँ त म त अझ बोलाउँछु भन्छु, अझ बोलाउँछु नि।
टिभीमा देखेर बोलाउनु लाग्यो।
अँ त्यहाँ दुईजनालाई देखेँ, बोलाउँछु बोलाउँछु भन्छ, नसुन्ने नि, देख्न त देखेँ अब के।
बर्बाद भयो।
अँ हेलो हो ए हेलो
हेलो गरिदिनु न, तपाईँ पनि आउनुहुन्छ फेरि टिभीमा साँझ। यहाँ हेलो गर्नु त, सन्चै हुनुहुन्छ भन्नु न,
सन्चै हुनुहुन्छ?
अरू भन्नु, अरू अरू नै अरू कुराहरू भन्नु क्या।
अरू नाइ अरू के भन्नु? ए न म यति जान्छु के नाइ।
मगर भाषा आउँछ कि नै तपाईँलाई? ए तपाईँ त ठकुरी भयो नि, ठकुरी भाषा आउँछ कि नै?
अँ नाइ ठकुरी भाषा यही हो मेरो, यही हो बोलीचाली यही हो।
यही हो? ए
मलाई सन्तोक देख्नु पर्यो, मेरो नातिहरू अझ यतिकै छन्, अझ बढी भएर खाउन्, मलाई सन्तोक हुनु पर्यो के।
हो, त्यति भए पुग्यो।
हो त्यति भयो मलाई पुग्छ। अब यति
ल ठिक छ,
उहाँलाई ठकुरी भाषा आन्न हजुरलाई
कस्तो यही हो ठकुरी
आइसक्यो गइसक्यो।
आइसियो
आइसो उसो
सियो लाउनु पर्यो त, सियो फेरि सियोले घोच्छ पनि, हेर्नुहोस् है फेरि हामी।
त्यो सिकाउने सिकाऊ म सिक्छु। नाइ भन्न त लेसो लिसो भन्छन् है हाम्रो ठकुरी, मैले भनेको छैन र पनि बुझ्छु।
बराबर पऱ्यो। हो ल ठिकै छ, बस्नु आगो तापेर अब खानासाना बनाउँछु खाने, अनि त्यसपछि रमाइलो गरौँला, अनि त्यसपछि जानु होला पछि घर।
हो हो ल ल हो त्यही देख्न बाट म यहाँ आज 6 दिन भयो क्या।
हामी जुन दिन उतातिर गएको थियौँ नि साथीहरू, त्यति बेलामा आमासँग अर्को मुवा पनि आउनु भएको छ भनेर भन्थ्यौँ नि त, उहाँ हो क्या, उहाँ हामीलाई भेटेरै जाने भनेर यत्रो दिन बस्नु भएको बिचरा।
अँ त्यही दिन अँ यहीँ ध्यान अँ यहीँ ध्यान गरिरहेको छु।
त्यसपछि ल अब साथी तपाईँको टिममा हेरौँला है यो फेरि तपाईँको।
ल ल ल जे गर्छु भन।
अहिले खानासाना खाइसकेपछि फेरि गीत पनि गाउनु पर्छ, दोहोरी पनि खेल्न पर्छ।
ए हो नाइ दोहोरीहरू आउन त्यहाँ बसेर हेर्ने, म दोहोरी केही थाहा पाउन्न क्या म।
है हो, तपाईँ सोझो हुनुहुँदो रहेछ धेरै।
अँ थाहा पाउन्न। अँ सन्तोक
हाम्रो आमा उतातिर हुनुहुन्छ।
हो हो।
ल त साथीहरू, अब चाहिँ सबैजनालाई खानपिन बनाएर खुवाउनु पर्यो। घरको यताउता कामहरू गर्दा गर्दा रात पनि परिहाल्यो, थाहै भएन साथीहरू होइन। सो भिडियो बनाउनु त हामीले भुलेछौँ। सो अब आजको भिडियो चाहिँ हामीले यहीँ एन्ड गर्दैछौँ साथीहरू। अब आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने baby।
Like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा।